टेलिकम ठेक्का काण्डमा प्रधानमन्त्री बालेनको योजना असफल, पछि हट्यो बालेन शाहको सचिवालय। सोच्नुहोस् त, एकैछिनका लागि यदि नेपाल टेलिकमको मोबाइल सेवा, भ्वाइस कल, एसएमएस र इन्टरनेट सेवा एकैपटक सम्पूर्ण रूपमा ठप्प भयो वा कोल्याप्स भयो भने के होला? 5 करोडभन्दा बढी ग्राहक, अर्बौंको वित्तीय कारोबार र देशको समग्र दूरसञ्चार प्रणाली नै एकाएक अस्तव्यस्त बन्नेछ। हो, नेपाल टेलिकममा ठ्याक्कै यस्तै भयानक जोखिम निम्त्याउने गरी एउटा भित्री खेल भइरहेको थियो। करिब 5 अर्ब रुपैयाँ बराबरको नयाँ बिलिङ प्रणाली खरिद गर्ने विषयमा सिंहदरबारदेखि टेलिकमको केन्द्रीय कार्यालयसम्म ठुलै हलचल मचियो। प्रधानमन्त्री बालेन शाहको सचिवालयले बिलिङको ठेक्कालाई टुक्र्याएर आफ्नै ढङ्गले अघि बढाउन चर्को दबाब दिइरहेको थियो। तर प्राविधिकहरूको गम्भीर चेतावनी, सञ्चार मन्त्रालयको अडान र पृष्ठभूमिका शक्ति सन्तुलनका कारण अन्ततः प्रधानमन्त्री सचिवालय पछि हट्न बाध्य भएको छ। आजको यो विशेष रिपोर्टमा हामी खोतल्नेछौँ नेपाल टेलिकमको नयाँ बिलिङ ठेक्कामा के भइरहेको थियो, ठेक्का टुक्र्याएको भए कसरी पुरै देशको दूरसञ्चार प्रणाली नै कोल्याप्स हुने खतरा थियो र यस प्रकरणमा सेना र राजनीतिक शक्ति सन्तुलनको भूमिका कसरी निर्णायक बन्यो। टेलिकममा हाल सञ्चालनमा रहेको एसिया इन्फो कम्पनीको बिलिङ सम्झौता सन् 2027 सेप्टेम्बरमा सकिँदैछ। कानुनी बाध्यताका कारण त्यो म्यादभित्रै टेलिकमले नयाँ बिलिङ प्रणाली खरिद गरेर डाटा माइग्रेसन गरिसक्नुपर्छ। यसैबीच प्रधानमन्त्री बालेन शाहका सूचना प्रविधि विज्ञ माधव खनाल, सूचना प्रविधि सल्लाहकार विवेक मिश्र र मुख्य स्वकीय सचिव सुभाष शर्मा सम्मिलित टोलीले यो ठेक्कालाई दुई भागमा टुक्र्याउने रणनीति बनाएका थिए। योजना अनुसार ओसीएस अर्थात् अनलाइन चार्जिङ सिस्टम र हार्डवेयर नेपाल टेलिकम आफैले खरिद गर्ने, बीएसएस अर्थात् बिजनेस सपोर्ट सिस्टम प्रधानमन्त्री कार्यालयबाटै निर्णय गरेर खरिद गराउने। यही योजना कार्यान्वयन गर्न गत जेठ 13 गते मिश्र संयोजकत्वको कार्यदलले टेलिकमलाई आधिकारिक पत्र समेत पठाएको थियो। तर दूरसञ्चार क्षेत्रका प्राविधिक र पूर्व प्रबन्ध निर्देशकहरूका अनुसार यो कदम निकै जटिल र भयानक जोखिमपूर्ण थियो। दूरसञ्चार प्रणालीमा सीआरबिटी वा ओसीएस भनेको टेलिकमको स्नायु प्रणाली जस्तै हो। तपाईँले गर्ने phone call, data pack, SMS र फाइबर इन्टरनेटको हरेक माइक्रो सेकेन्डको गणना यही प्रणालीले गर्छ। प्राविधिकहरूका अनुसार नेपालमा दिनहुँ करोडौं सक्रिय प्रयोगकर्ताको ट्राफिक र 99.99% अपटाइम धान्ने क्षमता स्थानीय वा ससाना IT कम्पनीहरूसँग छैन। यदि सफ्टवेयर र हार्डवेयर छुट्टा छुट्टै भेन्डरबाट खरिद गरियो भने भोलि समस्या आउँदा कसको गल्ती भन्ने पत्ता लगाउनै सकिँदैन। तेस्रो पक्ष वा पर्याप्त अनुभव नभएका कम्पनीको सफ्टवेयर कोर नेटवर्कमा जोड्दा टेलिकमको समग्र नेटवर्क नै ढल्ने अर्थात् कोल्याप्स हुने जोखिम रहन्छ। यसै कारण प्राविधिकहरूले विश्वव्यापी मापदण्ड मानिने गार्टनरमा सूचीकृत अन्तर्राष्ट्रिय स्तरका अनुभवी कम्पनीहरूबाट मात्र एकीकृत ठेक्का मार्फत खरिद गर्न सुझाइरहेका थिए। यो बिलिङ खरिदको कथा आजको मात्र होइन, यसको पृष्ठभूमि निकै विवादित छ। 18 मार्च 2025मा टेलिकमले 5 अर्बको ठेक्का आह्वान गर्दा दुई चिनिया कम्पनी हुवावे र ह्वेल क्लाउडले भाग लिएका थिए। प्राविधिक मूल्याङ्कनमा हुवावे मात्र योग्य ठहरियो, तर स्पेसिफिकेसन नै हुवावेलाई मिल्ने गरी बनाइएको र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, जसमा स्वार्थको द्वन्द्व हुन नहुने र नेटवर्क तथा बिलिङ एउटै आपूर्तिकर्तालाई दिन नहुने भनिएको थियो, यसको विपरीत भएको भन्दै व्यापक विरोध भयो। त्यसपछि भदौको जेनजी आन्दोलन, सरकार परिवर्तन र नयाँ सञ्चार मन्त्रीको छानबिन समितिको सिफारिसपछि 2082 माघ 2 गते उक्त पुरानो ठेक्का रद्द गरिएको थियो। यसैबीच एसिया इन्फोसँगको पुराना मर्मत सम्भार सम्झौतामा भ्रष्टाचार भएको आरोपमा अख्तियारले दायरामा ल्याएकी टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी अर्यालले 2082 जेठ 25मा विशेष अदालतबाट पूर्ण सफाई पाइन् र पुनर्बहाली भइन्। पुनर्बहाली भए लगत्तै प्रबन्ध निर्देशक अर्याल र प्राविधिक टोलीले ठेक्का टुक्र्याउँदा संस्था र देशलाई हुने ठूलो जोखिमबारे नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनालाई स्पष्ट ब्रिफिङ गरे। अब प्रश्न उठ्छ, प्रधानमन्त्रीको सचिवालयले यत्रो दबाब दिइरहँदा पनि टेलिकम व्यवस्थापनले कसरी एकीकृत ठेक्का नै अघि बढाउने आँट गर्यो? यसको पछाडि दुईवटा मुख्य राजनीतिक र सामाजिक कारण देखिएका छन्। पहिलो, रासोपा र सञ्चार मन्त्रालयको अडान।
सञ्चार मन्त्रालय सम्हालिरहेका मन्त्री डाक्टर विक्रम तिमिल्सिना र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको रवि लामिछाने पक्ष ग्राहकको अति संवेदनशील विवरण रहने बिलिङ प्रणालीमा प्रधानमन्त्री सचिवालयको असम्बन्धित हस्तक्षेपप्रति सकारात्मक थिएनन्। दोस्रो, सेनाको अनौपचारिक सन्देश। स्रोतका अनुसार प्रबन्ध निर्देशक अर्यालका आफन्त नेपाली सेनाका उच्च अधिकारी हुन्। टेलिकमको बिलिङ प्रणालीमा अनधिकृत वा हतारको हस्तक्षेपले भोलि राष्ट्रिय सुरक्षा र संस्थाको भविष्यमै ठूलो धक्का पुग्ने कुरा अर्यालले तिनै अधिकारी मार्फत प्रधानमन्त्री बालेन शाहसम्म पुर्याइन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि मुलुकको परिस्थिति सम्हाल्न सेनाको भूमिका महत्त्वपूर्ण रहेकाले बालेन टोली पनि सेनाको चासोलाई बेवास्ता गर्ने पक्षमा थिएन। सेना र मन्त्रालय दुवैतर्फबाट सकारात्मक सङ्केत नपाएपछि र प्राविधिक जोखिम स्पष्ट भएपछि प्रधानमन्त्री बालेन शाहको सचिवालय आफ्नो अडानबाट मत्थर हुन बाध्य भयो। सञ्चार मन्त्रालयबाट ग्रीन सिग्नल पाएपछि अब नेपाल टेलिकमले कुनै ठेक्का नटुक्र्याई एकीकृत टेन्डर मार्फत नै नयाँ बिलिङ प्रणाली खरिद प्रक्रिया अघि बढाउने अन्तिम तयारी गरिसकेको छ। नेपाल टेलिकम केवल एउटा व्यापारिक संस्था मात्र होइन, यो नेपालको डिजिटल पूर्वाधारको मेरुदण्ड हो। राजनीतिक नेतृत्व वा सचिवालयका सल्लाहकारहरूले हामी आफै बनाउन सक्छौँ वा ठेक्का टुक्र्याएर हेरौँ भन्ने नाममा अन्तर्राष्ट्रिय मापदण्ड र प्राविधिक जटिलतालाई बेवास्ता गर्दा यसले सिङ्गो देशको सञ्चार सेवालाई ठप्प पार्न सक्छ। 2027 सेप्टेम्बरको समय सीमा नजिकिँदै गर्दा अब नेपाल टेलिकमले निकाल्ने नयाँ टेन्डर कतिको पारदर्शी, प्रतिस्पर्धी र प्रविधि मैत्री हुन्छ त्यो भने हेर्न बाँकी नै छ। तर प्राविधिक अडान र संस्थागत हितका सामु राजनीतिक हस्तक्षेप निष्प्रभावी हुनुलाई दूरसञ्चार क्षेत्रका विज्ञहरूले सकारात्मक कदमका रूपमा लिएका छन्। तपाईँलाई के लाग्छ? नेपाल टेलिकम जस्ता संवेदनशील सरकारी निकायमा राजनीतिक सचिवालयको हस्तक्षेप कतिको जायज हो?